सबै क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ। यहाँ यो मञ्चमा हरेक वर्गका मान्छेहरू हुनुहुन्छ, महिला, विभिन्न क्षेत्रका तर तबकाका व्यक्ति त्यहाँ हुनुहुन्छ। म भन्न चाहन्छु सबैलाई साक्षी राखेर यो देश बनाउन तिनवटा मात्र कुरा गर्नुपर्छ। एउटा कुरा स्वास्थ्य र शिक्षामा निःशुल्क। अब कुनै पनि नेपालीले उपचार गर्दाखेरि पैसा तिर्न नपरोस्, कुनै पनि नेपालीको छोराछोरीले पढ्दाखेरि एक रुपियाँ पनि फी तिर्न नपरोस्, त्यस्तो किसिमको नीति ल्याउनुपर्छ, त्यस्तो किसिमको पोलिसी ल्याउनुपर्छ, अनि मात्र देश बन्छ, देशमा भ्रष्टाचार हुँदैन। आज देशमा किन भ्रष्टाचार भयो तपाईँलाई थाहा छ? स्वास्थ्य र शिक्षामा निःशुल्क गर्नुहोस् त, कुनै पनि नेपालीको छोराछोरीले पढ्दाखेरि पैसा तिर्न नपरोस्, उसले निःशुल्क पढ्न पाओस्, आफूले रोजेको चाहेको स्कुल र कलेजमा विश्वविद्यालयमा, अनि देशमा भ्रष्टाचार हुन्छ? हुन्छ। किन भन्दाखेरि मान्छेले किन भ्रष्टाचार गर्छ भन्दा छोराछोरीलाई पढाउनको लागि, किन राम्रो स्कुलमा पढाउन चाहन्छ, छोराछोरीलाई सम्पन्न बनाउन चाहन्छ। एउटा खरदार, एउटा शाखा अधिकृत अथवा सहसचिव उपसचिव, उनीहरूले किन भ्रष्टाचार गर्छन् भन्दाखेरि छोराछोरीलाई पढाउनु छ, छोराछोरीलाई उपचार गराउनु छ, आफूलाई उपचार गराउनु छ। ल स्वास्थ्यमा हामीले निःशुल्कता लिएर आउँ त, मापदण्ड बनाउँ त, यी सम्पूर्ण दाजुभाइ दिदीबहिनीले निःशुल्क उपचार गर्न पायो भने के देशमा भ्रष्टाचार हुन्छ? त्यसैले अब एउटा अभियान हो ऋषि धमलाको, 3 करोड नेपाली जनताका छोराछोरीलाई निःशुल्क पढाउने, एक रुपियाँ पनि पैसा तिर्न नपर्ने गरी स्कुल कलेजमा पढाउने गरी मार्गचित्र ल्याउने, योजना ल्याउने, कार्यक्रम ल्याउने, त्यो योजना हो। अब सबैलाई खुसी राख्ने, स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन गर्ने देश बनाउनको लागि। आज हाम्रो देशमा किन भ्रष्टाचार भइरहेछ, किन कुशासन छ, किन विदेशमा गए युवा युवतीहरू भन्दाखेरि देशमा सम्भावना छैन भनिन्छ। छ, यो देश बन्छ, यो देश बनाउन सकिन्छ।